विपदको अवस्थामा यौन तथा प्रजनन स्वास्थ्य अधिकार हाम्रो सबैको सरोकार भन्ने नाराका साथ जुन सुरु गरिएको छ, यसमा अब हामीले धेरै कुरा यहाँबाट आयो, हामीले पनि धेरै कुरा सुन्यौँ, तर यसको मूल कारण के हो भन्ने कुरा हामीले बुझ्न जरुरी छ। यो देशमा 7वटा प्रदेश छ। सातै प्रदेशमा सबभन्दा अविकसित अशिक्षित प्रदेशको सूचीमा हाम्रो यो मधेस प्रदेश हो। यहाँ यौन प्रजनन सम्बन्धी ज्ञानको जुन कुरा गर्नुभयो, यहाँका जति जनसङ्ख्या छ यो प्रदेशको, त्यसको 50% भन्दा बढी जनसङ्ख्या महिलाको छ र अधिकांश महिला अशिक्षित भएको कारणले गर्दा पनि यो समस्या आएको छ। सबभन्दा पहिला हामीले यो समस्या महिलाको सम्बन्धमा, चाहे महिला हिंसाको सम्बन्धमा होस् या महिला को प्रजननको सम्बन्धमा होस्, यो किन बढिरहेको छ, किन बढी समस्या आइरहेको छ, त्यो कुरा बुझ्दा यहाँका अब महिलाहरू, अधिकांश महिला अशिक्षित भएको कारणले गर्दा, त्यो प्रजनन सम्बन्धी ज्ञान नभएको कारणले गर्दा र प्रजनन सम्बन्धी चेतना नभएको कारणले गर्दा यो समस्या बढी आएको कुरा हामीले महसुस गरेका छौँ। र त्यसको लागि सबभन्दा पहिला हामीले महिलाको शिक्षामा जोड दिनुपर्छ। जबसम्म यहाँको महिला शिक्षित हुँदैन तबसम्म यो समस्याको अन्त सम्भव छैन। त्यसको लागि पहिला हाम्रो सरकारले चलाएको जुन छोरी शिक्षा छ त्यसमा हामी सबै मिलेर, चाहे त्यो गरिब गाउँघरका जति पनि असहाय गरिब जति पनि छन् सबका छोरीहरू कसरी स्कुलसम्म जान्छ र सम्पूर्ण छोरीहरू यो प्रदेशको कसरी शिक्षित हुन्छ, त्यसमा हामी सबैको ध्यान जान जरुरी छ। र आफ्नो ठाउँबाट हामी सबैले त्यो छोरीहरूलाई शिक्षित बनाउन पहल गर्न जरुरी छ। जुन दिन यो प्रदेशको सम्पूर्ण छोरीहरू शिक्षित भइहाल्छ, यो समस्याको आधा समाधान त्यही दिन भइहाल्छ। किनभने उसमा चेतना भइहाल्छ, प्रजनन सम्बन्धी विभिन्न माध्यमबाट शिक्षा पनि हासिल गर्ने उसको क्षमता भइहाल्छ र उसले विभिन्न माध्यमबाट अध्ययन गरेर भए पनि त्यो सम्बन्धी प्रजनन सम्बन्धी चेतना, विपदमा यौनजन्य जुन हिंसा हुन्छ त्यो सम्बन्धी चेतना उसमा।